नमस्कार, म रचना पौडेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। चुस्की लिएर आहा भन्ने तर त्यसको स्वाद र क्षमताको सम्मान गर्न नजान्दा नेपालले चिया मार्फत बटुल्न सक्ने आय स्रोत र अन्तर्राष्ट्रिय ख्याति ओझेलमा पर्दै गएको छ। नेपालमा चिया खेतीको इतिहासले 1.5 शताब्दी नागिसक्यो। चियामा आत्मनिर्भर बनेको पनि त्यत्तिकै पुरानो पाटो हो। तर नेपाली चियाको व्यवसायीकरण हुन नसक्दा नेपालले चिया मार्फत कमाउन सक्ने वैदेशिक रकम र सम्मान भने ओझेलमा पर्दै गएको छ। व्यवसायीकरणका लागि चिया अक्सन केन्द्रको पनि आरम्भ त गरियो, तर बजेटको अभावमा यसलाई अलपत्र पारिएको छ। त्यसमाथि नेपाली चिया सस्तो र गुणस्तरीय हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय बजारीकरणमा नीति निर्माता तहको ध्यान नजानु दुखद पक्ष नै हो। त्यसमाथि नेपाली चिया भारत लगेर त्यही ब्रान्डिङ गरी भारतको नाम हालेर विश्व बजारमा पुर्याइँदा इलाम र झापाको चियाका बुट्टाहरू कति विरह मानेका होलान्। अब पनि ध्यान नदिने यो रिपोर्ट।
नेपालको प्रमुख नगदे बाली मध्ये एक हो चिया। नेपालमा चिया खेतीको सुरुवात भएको 157 वर्ष पुरा भएको छ। 27,000 हेक्टर क्षेत्रफलमा चिया खेती गरेर नेपाल चियामा आत्मनिर्भर भए पनि चियाको व्यावसायीकरण भने अझै पर्याप्त हुन सकेको छैन। चिया विकास निगमले सन् 1987मा चिया अक्सन केन्द्र सुरुवात गरेको थियो। आर्थिक वर्ष 75-76मा बजेट विनियोजन नगरिदिँदा अक्सन सञ्चालन गर्ने विषय अझै अलपत्र परेको छ, जसका कारण पूर्वमा उत्पादन हुने चियाबाट सोचे अनुरूप प्रतिफल भने प्राप्त हुन सकिरहेको छैन। 1920मा नेपालमा चिया खेतीको सुरुवात इलामबाट भयो। तत्कालीन वडा हाकिम गजराज सिंह थापाले इलामबाट चिया खेतीको सुरुवात गरेको पाइन्छ। 2016 सालमा बुधकरण टी स्टेट स्थापना भएपछि नेपालको तराई क्षेत्रमा चिया खेतीको विस्तार भएको पाउन सकिन्छ। हाल झापासहित पूर्वका विभिन्न जिल्लामा चिया खेती हुने गर्दछ। देशभरका 77 जिल्लामध्ये 14 जिल्लामा मात्र व्यावसायिक चिया खेती गरिँदै आइएको हो, जसमा झापामा सबैभन्दा बढी चिया उत्पादन हुने गर्दछ। व्यावसायिक चिया खेती सर्वेक्षण 2075को प्रतिवेदनलाई आधार मान्दा झापामा व्यक्तिगत तथा साना किसान 1532 र संस्थागत तथा ठूला बगान 69वटा भएको उल्लेख गरिएको छ। झापामा कुल खेतीयोग्य जमिनको 7195.15 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गर्दछ। झापामा मात्रै 8,25,17,000 केजी चिया उत्पादन हुँदै आएको नेपाल चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्ता मोडले जनायो।
झापामा चाहिँ त्यो प्लान्टेसन चाहिँ अहिले चाहिँ त्यति धेरै भइरहेको छैन हैन, उत्पादनमा चाहिँ एकदम वृद्धि भइरहेको छ र यो सहकारीहरू अन्य फ्याक्ट्रीहरूको चाहिँ बढ्ने क्रम बेसी छ अहिले भइरहेछ र हालसालै पनि यो सहकारी अन्तर्गतको लगभग 4वटा फ्याक्ट्री सञ्चालनमा छन्, एउटा फ्याक्ट्रीहरू चाहिँ अब सञ्चालनमा हुन बाँकी छ। अहिले फ्याक्ट्रीको सङ्ख्या चाहिँ बढिरहेको छ तर अहिले प्लान्टेसन चाहिँ भइरहेको छैन। भने पूर्वाञ्चलमा चाहिँ हेर्ने हो भने चाहिँ पूर्वाञ्चलमा चाहिँ चिया चाहिँ एकदम बढिरहेको छ, जस्तो अहिले चाहिँ खोटाङमा विस्तार भइरहेको छ हैन, त्यस्तै अन्य जिल्लाहरूमा चाहिँ चिया एकदम विस्तार हुने क्रममा चाहिँ भइरहेको छ। हामीलाई अहिले चाहिँ अर्थोडक्समा चाहिँ हामी तेस्रो विशेष चाहिँ हामी अर्थोडक्स तेस्रो मुलुक जान्छ र त्यसमध्ये पनि तेस्रो मुलुकमा जाँदाखेरि चाहिँ यसको बजार राम्रो छ, तर कहिलेकाहीँ चाहिँ बजारको स्थितिले गर्दाखेरि इन्डियामै भर पर्नुपर्ने भएको कारणले गर्दा त्यहाँको अन्य झमेलाहरूले गर्दाखेरि यसमा चाहिँ अलिकति किसानहरूलाई चाहिँ अलिक हतोत्साहित भएको हो कि भन्ने चाहिँ देखिन्छ।
अक्सन सेन्टर नभइरहेको अवस्थामा झापाली चिया किसानहरूले चाहिँ मार खेपिरहेका छन् है। अब सरकारको प्रतिनिधित्व गर्दै तपाईँहरूले चाहिँ त्यस विषयमा के गरिराख्नु भएको छ?
हामीले अक्सन सेन्टर हामीले पनि अगाडि पनि यसको बजेट आएको थियो र त्यसमा हामीले स्थापना एकपल्ट गर्ने भनेर चाहिँ हामीले अफिसहरू स्थापना भइरहेका थियौँ, तर बिचमा चाहिँ यो के के कारणहरूले, टेक्निकल कुराहरूले भनौँ या के के कारणहरूले गर्दाखेरि त्यो चाहिँ अहिले रोकिएको छ र यो अक्सन सेन्टर भएको खण्डमा चाहिँ यहाँका झापाका किसानहरूले जुन अहिले भोगिराख्नु भएको समस्याहरू छ, उहाँहरूको मागहरू पनि त्यही छ र त्यो भयो भने चाहिँ हामीले चाहिँ चियालाई चाहिँ अक्सन मार्फत बेच्न सक्यौँ भने चाहिँ यसमा चियाको यो व्यापारमा चाहिँ पारदर्शिता हुन्थ्यो कि भन्ने लागेको छ।
देशभरका 9236 कृषक तथा व्यवसायीहरूले 12,066.5 हेक्टर क्षेत्रफलमा चिया खेती गर्दा 10,80,000 केजी हरियो पत्ती उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालका 11,041वटा बगानहरूमा चिया खेती गरिँदै आइएको हो, जसमा झापामा मात्रै 1631मा चिया खेती हुने गर्दछ। समग्रमा हेर्ने हो भने इलाममा सबैभन्दा धेरै 6995 र सबैभन्दा कम सिन्धुपाल्चोकमा 8वटा बगानमा चिया खेती हुँदै आएको छ।
व्यावसायिक चिया खेती गर्ने कृषक तथा व्यवसायी मध्ये 1 हेक्टर भन्दा कम क्षेत्रफलमा 82.3% किसानले चिया खेती गर्दै आएका हुन्। त्यस्तै 1 हेक्टर भन्दा माथि 10 हेक्टरसम्म 16.5%, 10 हेक्टर भन्दा माथि 20 हेक्टरसम्म 0.4%ले र 20 हेक्टर भन्दा बढी क्षेत्रफलमा चिया खेती गर्ने किसानको संख्या 0.8% रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। चिया खेती गर्ने मध्ये 59%ले परम्परागत खेती गर्दै आएको केन्द्रीय तथ्याङ्क विभागका तथ्याङ्क अधिकृत किशोर केसीले बताए। झापामा मात्रै 98.6%ले परम्परागत रूपमा 6534.2 हेक्टरमा चिया खेती गरिरहेको तथ्याङ्क छ। यसैगरी इलाममा 57% किसानले 1881 हेक्टरमा परम्परागत शैलीमा चिया खेती गर्दै आएका छन्। नगदे बालीको रूपमा रहेको चिया खेतीबाट कृषक तथा व्यवसायीले हरियो पत्ती बिक्री गरेर वार्षिक 1 अर्ब 74 करोड 22 लाख 15,365 रुपियाँ आम्दानी गर्ने गर्दछन्। चिया खेती गर्ने कृषक तथा व्यवसायी मध्ये 4.5%ले मात्रै आफ्नो चिया खेती व्यवसाय दर्ता गरेर सञ्चालन गरिरहेका छन्। झापामा 11.7% र इलाममा 2.5%ले मात्रै चिया व्यवसाय दर्ता गरेर सञ्चालन गरिरहेका हुन्। पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ र धनकुटामा चिया खेती सुरु गरेसँगै झापामा पनि चिया खेतीको सुरुवात भएको थियो। नेपाली चिया उत्पादन तथा प्रशोधनका लागि सरकारी स्तरबाट 2023 साल असोज 23 गते नेपाल चिया विकास निगमको स्थापना गरेर चिया खेतीको व्यावसायिकतालाई विश्व बजारसम्म पुर्याउन पहल भएको पाइन्छ। तत्कालीन राजा वीरेन्द्र शाहले पूर्वका झापा, इलाम, पाँचथर, धनकुटा, तेह्रथुम जिल्लालाई चिया क्षेत्र घोषणा गरी चिया खेतीको समग्र विकासलाई महत्त्व दिएसँगै झापामा चिया खेतीले व्यावसायिकता पाएको हो। नेपालमा मूलत सिटिसी, अर्थोडक्स र ग्रीन टी उत्पादन हुँदै आएको छ। 27,000 हेक्टर क्षेत्रफलमा चिया खेती गरेर नेपाल चियामा आत्मनिर्भर भए पनि चियाको व्यावसायीकरणमा भने अझै पनि प्रगति हुन सकेको छैन। चिया विकास निगमले सन् 1987मा चिया अक्सन केन्द्रको सुरुवात गरेको थियो। आर्थिक वर्ष 75-76मा बजेट विनियोजन नगरिदिँदा अक्सन सञ्चालन गर्ने विषय अलपत्र परेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्ता मोडले जनायो। नेपालमा अक्सन चिया सञ्चालन गर्न सरकारले 2072 सालमा निर्देशिका नै जारी गरे पनि हाल आएर बजेट नछुट्याउँदा चियाको अक्सन केन्द्र अलपत्र परेको बताइन्छ। स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार मध्ये कसले चियाको प्रवर्धनका लागि नीति तथा कार्यक्रम बनाउने स्पष्ट व्यवस्था नहुँदा चिया किसान, उद्यमी र मजदुर अप्ठ्यारोमा परेको अहिलेको ताजा स्थिति हो।
झापामा सबैभन्दा बढी चिया नेपालमा उत्पादन हुन्छ, तर उत्पादन भएको चियाको बजार चाहिँ नभएको कारणले गर्दाखेरि उत्पादित चियालाई कहाँ बेच्ने भन्ने खालको एउटा समस्या छ। अर्को भनेको चाहिँ अब चियाको बजार भाउ के हुने भन्ने कुरो चाहिँ चिया अक्सनको सिस्टम नभएको कारणले गर्दाखेरि अब त्यसको बजार भाउ पनि थाहा हुन्न। त्यसो भएकोले गर्दाखेरि एउटा अन्यल के हो भन्दाखेरि चाहिँ अब हरियो पत्ती बिक्री गर्ने किसानहरूको हरियो पत्तीको मूल्य कसले निर्धारण गर्ने, तयारी चियाको मूल्य कसले निर्धारण गर्ने, यो खालको समस्या छ। त्यसले गर्दाखेरि अहिले अब सबै चिया कारखानाहरूले चाहिँ अब बजार पाएनौँ, मूल्य पाएनौँ भन्ने खालको कुरोहरू हामी समस्याको रूपमा हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि कम्तीमा चाहिँ एउटा अक्सनको व्यवस्था गर्ने हो भने तयारी चियाको मूल्य चाहिँ एउटा निर्धारण हुन्थ्यो र त्यसले चाहिँ एउटा पारदर्शिता हुन्थ्यो सबै चिजको। त्यसले हरियो पत्तीको पनि मूल्य निर्धारण गर्न सकिन्थ्यो, श्रमिकको ज्यालालाई पनि त्यसले धान्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ त्यसले चाहिँ निर्धारण गर्न सक्थ्यो।
भारतीय चियाको तुलनामा नेपालमा उत्पादित चिया सस्तो हुने भएकोले यहाँको चिया भारत जाने र भारतबाट तेस्रो मुलुक निर्यात हुने गर्दछ। नेपालमा उत्पादित चियाले ट्रेडमार्क नपाएका कारण पनि भारतीय व्यापारीले यहाँ उत्पादन भएको चिया भारत लैजाने गरेको र भारतीय ब्रान्डमा नेपाली चिया बिक्री गर्ने गरेको चिया किसानको गुनासो छ। नेपाली तयारी चिया भारतको मण्डी हुँदै तेस्रो देशमा निर्यात हुने गर्दछ। नेपालको प्राङ्गारिक चिया अहिले जर्मनी, अमेरिका, क्यानाडा, जापान, चीन लगायत मुलुकमा निकासी हुने गर्दछ। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि चिया बगानमा काम गर्ने श्रमिकको समस्याका विषयमा सरकार उदासीन भएको चिया मजदुर नेताको भनाइ छ।
साउन 75 साउन 10 साउन 1 गतेबाट पनि 385 ज्याला न्यूनतम वेतन चिया बगानमा काम गर्ने श्रमिकहरू लागू भएको छ। अन्य उद्योगमा काम गर्ने को श्रमिकहरूको 517 रुपियाँ लागू भएकोमा र चिया उद्योगीहरू के भन्छन् भने अहिले हामी यत्रो ज्याला दिन सक्ने अवस्था छैन, हाम्रो चाहिँ यस्तो आय स्रोत कम छ, हामी चाहिँ समस्यामा छौँ भन्ने अवस्था भएको हुनाले हामी यही असोज 10 गतेबाट चाहिँ सबै झापा इलाम 5 थरका चिया बगानहरू बन्द गर्ने, हडताल गर्ने पक्षमा थियौँ। र चाडबाडको पक्ष चाडबाड आएकोले गर्दा अहिले तत्काल स्थगन गरेर अब तिहार पछाडि यहाँ पुनः आन्दोलन जाने तयारीमा हामी लागेको अवस्था छ। र 385 न्यूनतम वेतन सामान्य एउटा श्रमिकले काम गर्ने 8 घन्टा काम गरेर पाउने कुरा पनि चिया उद्योगीले हामी दिन सक्दैनौँ भन्ने अवस्था छ। र श्रम ऐन 2074मा भएका सेवा सुविधाहरू पनि दिने अवस्थामा छैन भनेर लागिरहेछ। आफ्नो समस्या उहाँहरूको होला, तर हामीले भन्नु के छ, राज्यले बनाएको कानुन नियम लागू हुनुपर्छ र कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामी त्यो किसिमले कुरा गरिरहेको छौँ। अहिले चिया बगानमा काम गर्ने श्रमिकहरूको जटिल अवस्था छ, उचित वासस्थानको व्यवस्था, अस्पतालको व्यवस्था छैन, शौचालयको व्यवस्था छैन। गम्भीर अवस्थामा अहिले झापा इलाम 5 धनकुटाको श्रमिकहरू चाहिँ अहिले चाहिँ समस्यामा छन्।
चिया उद्योगले करिब 60,000 श्रमिकलाई रोजगारी दिएको छ। चिया रोपेको 3 वर्षमा नै उत्पादन पनि गर्न सकिन्छ। करिब 1000 मिटर तलको उचाइमा चिया खेती हुँदै पनि आइरहेको छ। अरबौंको कृषिजन्य वस्तु आयात भइरहेको अवस्थामा चिया निर्यातले भने कृषि क्षेत्रमा आशा जगाइदिएको छ। चिया उत्पादन वृद्धि हुँदै गएपछि हरेक वर्ष चिया निर्यात पनि बढ्दै गएको हो।
पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसंगमा। योजना बन्छन् तर ती योजनाहरू अलपत्र पारिँदा धरान नगर अहिले अलपत्र योजनाहरूको सहर नै बनेको छ। धरानको सुन्दरतामा अझ निखार ल्याउन अघि सारिएका योजनाहरू अलपत्र पारिँदै जाँदा धराने जनता पनि अब यस्ता योजनाहरूप्रति विश्वास गर्न छाडेका छन्। 23 वर्ष अघि सारिएको सप्तरङ्गी पार्क होस् या 19 वर्ष अघि सारिएको सपिङ कम्प्लेक्स होस्, त्यसमाथि थपिएको शहीद लखन थापा स्मृति हेल्थ पार्क नै किन नहोस्, सबै योजनाहरू अलपत्र पारिएका छन् कि अघि नसार्नु, सारेपछि पच्छे गरेर छाड्नु पनि। धरानवासीहरूको गुनासो हो यो। तर अब भने धरान उपमहानगरपालिकाले केही योजना भने पच्छे गर्ने भएपछि आशा त जागेको धरानवासीमा, तर विश्वास चाहिँ गरिहालेका छैनन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाले गोरु योजना बनाएर बनाउन सुरु गरेको अधिकांश भौतिक संरचना समयमै बन्न सकेको छैन। तत्कालीन मेयर ध्यानबहादुर राईले 23 वर्ष अगाडि धरान 17मा सप्तरङ्गी पार्क बनाउने योजना अगाडि सार्नुभयो। सोही अनुरूप त्यहाँ भौतिक संरचना निर्माण भए, तर आधा पनि काम नहुँदै अलपत्र पर्यो। यस्तै तत्कालीन मेयर मनोज कुमार म्याङबोले 19 वर्ष अगाडि धरानको भानुचोकमा रहेको सब्जी बजारलाई हटाएर सपिङ कम्प्लेक्स बनाउने योजना अगाडि सार्नुभयो। धरानको भानुचोकमा रहेको सो जग्गामा अहिले ट्याक्स टेम्पोको स्टेसन बनेको छ, तर सपिङ कम्प्लेक्स बन्ने योजना नै त्यत्तिकै सकियो। यस्तै 4 वर्ष अगाडि धरान 13 नम्बर वाडा कार्यालय परिसरमा रहेको खाली जग्गामा हेल्थ पार्क बनाउने अवधारणा अघि सारिए पनि हालसम्म निर्माण प्रक्रिया अघि नै बढ्न सकेको छैन। यस्तै योजना मध्ये धरान उपमहानगरपालिकाले स्वीकृति दिएको शहीद लखन थापा स्मृति हेल्थ पार्क निर्माणको योजना अगाडि सारे पनि हालसम्म निर्माण कार्य नै सुरु भएको छैन। 4 वर्ष अगाडि प्रदीप थापा संयोजकत्वमा निर्माण भएको शहीद लखन थापा हेल्थ पार्क निर्माण समितिले शहीद लखन थापा स्मृति हेल्थ पार्क बनाउन नगरपालिकामा प्रस्ताव समेत पेश गरेको थियो। यो प्रस्तावलाई नगरपालिकाले स्वीकृति दिए पनि सो समितिले हालसम्म निर्माण कार्य अघि बढाउन नसक्दा नगरपालिका समेत अन्यलमा परेको छ। स्थानीय तहका जनप्रतिनिधि भएको अवस्थामा तत्कालीन धरान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज खतिवड़ाले हेल्थ पार्क बनाउने समितिलाई स्वीकृति दिएको थियो, तर निर्माण समितिले हालसम्म पनि हेल्थ पार्कको निर्माण कार्य अगाडि नबढाएको उपमहानगरपालिकाका योजना प्रमुख एवं वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठले बताउनुभयो।
नगरपालिकाले 13 नम्बर वार्ड वडा समिति कार्यालय भएको खाली जग्गामा करिब 1-1.5 बिघा जति जमिन छ, वारी र खोला वारी र पार। त्यहाँ चाहिँ पहिलादेखि नै एक किसिमले त्यो क्षेत्र चाहिँ मानिसहरू चाहिँ अब एक्सर्साइज गर्न जाने, मर्निङ वक इभिनिङ गर्न जाने होइन, लाउरे भर्ती केन्द्रका मानिसहरू चाहिँ त्यहाँ भनौँ न एक किसिमले हिँडेर कुदेर जाने ठाउँ भएको हुनाले त्यो ठाउँमा चाहिँ एउटा विदेशतिर पनि हुन्छ एउटा भनौँ न खुल्ला क्षेत्रमा तपाईँको ओपन हेल्थ पार्क जस्तै, जहाँ तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ, सेटअपहरू होइन, बेन्च प्रेसहरू, खुट्टा तन्काउने ठाउँहरू, त्यो गर्ने कन्सेप्टमा चाहिँ नगरपालिका पहिलादेखि नै सोचेको थियो। र करिब 3-4 वर्ष अगाडि तत्कालीन हाम्रो कार्यकारी अधिकृत भोजराज खतिवडा हुनुहुन्थ्यो, उहाँको पालामा यो लखन थापा स्मृति हेल्थ पार्क बनाउने भनिएको थियो। तर के भने अब हाम्रो हङकङ नेपाली महासङ्घको तत्कालीन अध्यक्ष पनि हुनुहुन्थ्यो हाम्रो प्रदीप थापाज्यू, उहाँले लखन थापाको नाममा चाहिँ म रकम सङ्कलन गरेर त्यहाँ हेल्थ पार्क बनाउँछु भन्ने कन्सेप्ट लिएर आउनुभयो। त्यो भइसकेपछि नगरपालिकाले एउटा सानो सहमति पत्र प्रदान गरेको छ, तर त्यसमा अब यति उति वर्ष भनेर चाहिँ लेखिया छैन। उहाँलाई त्यो हेल्थ पार्क लखन थापा स्मृति हेल्थ पार्क बनाउन भनेर सहमति पत्र प्रदान गरिएको छ र बिचमा केही कार्यक्रमहरू पनि गर्नुभयो होला उहाँ प्रदीप थापाज्यूले, र केही कामहरू पनि भएका छन्, जस्तै माटोहरू पुर्ने कामहरू चाहिँ भएको छ, तर त्यसको कन्क्रिट काम चाहिँ अझै पनि चाहिँ सुरुवात भएको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ बनाउन चाहिँ अब पार्क लगायतका संरचना नै बनाउने हो, चाहे त्यो हेल्थ पार्क होस् अथवा चिल्ड्रेन पार्क होस्, जे भए पनि पार्कै संरचनाको लागि त्यहाँ उपयुक्त हुन्छ त्यो क्षेत्र। तथापि अब लखन थापा स्मृति हेल्थ पार्कको जुन कमिटी छ उहाँहरूले बनाउनु भएन भने नगरपालिकाले पनि आफै बनाउन सक्छ। खासै धेरै बजेट पनि लाग्ने ठाउँ होइन। र त्यस्तै अन्य संस्थाहरूले पनि अहिले मागिरहेछ हेल्थ पार्कको लागि भनेर, जस्तै रोटरी क्लबले पनि हामी बनाउँछौँ भनिरहेछन् होइन, रोटरी क्लब अफ धरानले पनि, र त्यस्तै अन्य संस्थाहरूबाट पनि प्रस्तावहरू आएका छन्। त्यसले गर्दाखेरि अब चाहिँ समय भएको जस्तो लाग्छ। यदि लखन थापा स्मृति हेल्थ पार्कका कमिटीहरूसँग नगरपालिकाले बसेर बनाउने नबनाउने टुङ्गो गरेर यदि बनाउने हो भने ठिकै छ, एउटा समय सीमा दिएर चाहिँ यति समयसम्म सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गर्नुहुन्न भनेर एउटा त्यो किसिमको चाहिँ सहमति गर्न सकिन्छ।
राणाकालीन अवस्थामा तानाशाहका विरुद्धमा लड्दा शहीद बन्नुभएका स्वर्गीय लखन थापाको स्मृतिमा हेल्थ पार्क बनाउने योजना अगाडि सारी अनुरूप समितिले आफ्नो लगानीमा हेल्थ पार्क निर्माण गर्ने नगरपालिकामा प्रस्ताव पेश गरे अनुसार नगरपालिकाले बनाउन स्वीकृति दिए पनि हालसम्म बन्न नसकेको सामाजिक विकास महाशाखाका प्रमुख गणेश खतिवड़ाले बताउनुभयो।
गयो भने गर्न सक्छ नगरपालिकाले, त्यसमा आपत्ति छैन।
त्यति बेला चाहिँ नगरपालिका र प्रदीप थापा बिच चाहिँ
त्यो चाहिँ प्रदीप थापा बिच भन्दा पनि त्यतिखेर उसले चाहिँ हामी पार्क बनाउँछौँ भन्यो।
कसरी
पहिलेदेखि हाम्रो हेल्थ पार्क बनाउने त्यो चाहिँ उद्देश्य हो होइन। जसले अब हेल्थ पार्क नै बनाउँछु भनेर आउँछ भनेदेखि ल ठिक छ बनाऊ भनेर उसलाई स्वीकृति दिएको हो बनाउनलाई। र त्यहाँ हामीले सर्टेन उसँग चाहिँ हाम्रो मौखिक सहमति अनुसार त्यो खोलो चाहिँ रिटेनिङ वाल लगाएर गरिदिने जिम्मेवारी हाम्रो नगरपालिकाको थियो, त्यो जग्गा बनाउने त्यो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर अब त्योदेखि बाहेक अरू काम चाहिँ के अरे उसले सुरुवात नगरेको हुनाले अहिले अनौपचारिक तपाईँसँग कुरा गरौँ, अब हामी अरू संस्थाहरूसँग पनि कुरा गर्दैछौँ। त्यस्तो कुनै संस्थाहरू चाहिँ के अरे निस्किएर हामी त्यो हेल्थ पार्कै बनाउँछौँ भनेर आयो भने नगरपालिकाले अहिले उनीहरूसँग पनि सहकार्य गर्न सक्छ। र तेह्रसँग वाडासँग त हाम्रो सहकार्य नै छँदैछ होइन। हामीले त्यहाँ हेल्थ पार्क बनाउने भन्ने विषयमा उहाँको पनि दुई मत छैन, उहाँले पनि पहिले भन्नुभएको थियो, अहिले पछि आएर चाहिँ त्यो अर्को पो गर्नुपर्छ कि भन्दै हुनुहुन्छ होइन। तर यद्यपि त्यहाँ हेल्थ पार्कै बनाउने भनेर पहिलेदेखि निर्णय नै भएको छ नगरपालिकामा। त्यो निर्णय अनुसार हेल्थ पार्क बनाउनलाई अर्को कोही सहयोगीसँग आउँछ भने नगरपालिकाले त्यो गर्दैछ। अहिले हामी खोजी गर्दैछौँ, त्यसमा एक दुई चरण अनौपचारिक एक दुईवटा संस्थाहरूसँग कुरा भइरहेको छ। अब त्यो कन्फर्म नहुन्जेल फाइनल अब संस्थाको नाम नभनौँ, तर कसैले भोलि त्यस्ता आउँदाखेरि
भनेपछि प्रदीप थापासँगको सम्झौता
त्यो चाहिँ यस्तो छ, अब उहाँले तत्काल काम सुरु नै गर्नुभयो भने तोडिहाल्यो भन्न सकिँदैन, तर गर्नु भएन र भोलि अर्को त्यस्तो हाम्रो काम मकसद अनुसारको काम गर्ने आयो भने त्यो जुनसुकै बेला पनि नगरपालिकाले अर्को काम गर्न सक्छ।
तपाईँहरूसँग कन्ट्याक्टमा अहिले हुनुहुन्न उहाँ?
छैन, अहिले आएको छैन।
15 कट्ठा क्षेत्रफल जग्गामा निर्माण हुन लागेको हेल्थ पार्कमा हेल्थ क्लब सहित चिल्ड्रेन पार्क र शहीद लखन थापाको शालिग राख्ने नक्साङ्कन समेत समितिले गरेको प्रस्तावमा उल्लेख गरिएको धरान उपमहानगरपालिकाका योजना प्रमुख इन्जिनियर श्रेष्ठले बताउनुभयो।
हामीले एग्रिमेन्ट दुई पक्ष बसेर पुरै एग्रिमेन्ट गरेर तपाईँको जिम्मेवारी हो मेरो जिम्मेवारी हो भनेर गरिएको होइन होइन।
हजुर।
एउटा खाली ठाउँ थियो, खाली ठाउँ त्यतिकै अनयुज अव्यवस्थित रहेको ठाउँमा कसैले चाहिँ हामी कुनै संरचना चाहिँ आफ्नै खर्चमा बनाएर नगरपालिकालाई हस्तान्तरण गर्छौँ भन्दाखेरि नगरपालिकाको तर्फबाट लस हुने ठाउँ कतै पनि नभएको हुनाले उहाँ त्यो संस्थालाई एउटा सहमति प्रदान मात्र गरिएको हो। उहाँले विशेष गरी एउटा त लखन थापाको मूर्ति राख्ने भन्ने थियो होइन, उहाँले बनाएको छु भनेर पनि देखाउनु चाहिँ भएको थियो। अब त्यो कहाँ छ, कहाँ छ त्यो चाहिँ थाहा भएन होइन। अर्को चाहिँ अब पार्कै बन्ने संरचना हो होइन, त्यहाँनिर चाहिँ मेसिनहरू हुने चिजहरू, मेसिनहरू हुन्छ त्यहाँ, जस्तै जिममा जुन मेसिनहरू हुन्छ त्यो चाहिँ अब कम भनौँ न एउटा क्लोज इन्भाइरोमेन्टमा हुन्छ नि, त्यहाँ ओपन इन्भाइरोमेन्टमा जिमको जस्तै सोफिस्टिकेटेड सामानहरू त हुँदैन होइन, व्यायामशालाको जस्तै। तर त्यहाँनिर चाहिँ अब विशेष गरी जस्तै सेटअप गर्ने, भुँडीको एक्सर्साइज गर्नेहरू हुन्छ होइन, त्यस्तै खुट्टाको एक्सर्साइज गर्नेहरू हुन्छन्।
हस्, प्रायः
त्यो चाहिँ अब प्रायः विदेशमा अब चाइनामा हामी जाँदाखेरि पनि त्यो देखिए क्लब जस्तै नै हो, तर त्यो ओपनमा हुन्छ त्यो चाहिँ।
क्लब जस्तै।
त्यो कन्सेप्टमा उहाँले एक दुईवटा फोटोहरू पनि देखाउनु भएको थियो। मलाई लागेको चाहिँ एकपल्ट चाहिँ अब लखन थापा स्मृति हेल्थ पार्कको जो समिति हुनुहुन्छ उहाँहरूसँग नगरपालिकाले छलफल गर्छ, छलफल गरेर उहाँहरूको कमिटमेन्ट के कस्तो आउँछ होइन, त्यो लिखित कमिटमेन्ट र नगरपालिकाले आफ्नो धारणा राखेर त्यो कमिटीसँग फर्दर अगाडि बढ्न सक्छ सक्दैन त्यो एउटा पाटो भयो। नसकिने अवस्था हो भने चाहिँ त्यहाँ निर्माण गर्ने पर्पोजको लागि अन्य उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ, चाहे त्यो नगरपालिका आफूले बनाओस् वा अन्य संस्थाहरूलाई फेरि आह्वान पनि गर्न सकिन्छ होइन। तर मेरो विचारमा त्यो सानो प्रोजेक्ट हो होइन, र फाइदाजनक देखिने प्रोजेक्ट भएको हुनाले मेरो व्यक्तिगत विचारमा चाहिँ नगरपालिकाले नै लगानी गरेर चाहिँ बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
प्रमुख इन्जिनियर श्रेष्ठले निर्माण समितिले निर्माण नगरे धरान उपमहानगरपालिकाले अन्यसँग समन्वय गरेर भए पनि पार्क बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। रोटरी क्लब सहित अन्य संस्थाहरूले हेल्थ पार्क बनाउनका लागि जग्गा माग गरिरहेको बताउँदै निर्माण समितिसँग अन्तिम छलफल गरेर यसलाई टुङ्गो लगाउने उहाँको भनाइ छ। विगतमा योजनामा परेका यी र यस्ता कार्यहरू स्थानीय तहमा जनप्रतिनिधि आएसँगै कामले तीव्रता पाउला भन्ने अपेक्षा रहेका धरानीहरू स्थानीय तहको काम कारबाहीप्रति अझै पनि विश्वस्त भने देखिएका छैनन्।
मादल मौलिक मात्र नभई मादक नै मानिन्छ। कुनै पनि नेपाली गीत संगीतमा मादलको अनुपस्थिति नुन नहालेको तरकारी नै मानिने गरिन्छ। अझ नाच्नका लागि मादल बजेन भने ताल नै मिल्दैन। यही मादल तिहारका लागि सबैभन्दा मिठो सांगीतिक उपस्थिति पनि हो। तर तिहारमा समेत धरानमा अब मादल नबस्ने अवस्था देखिएको छ। तिहार अघि नै बिकिसक्ने मादलहरू यसपटक तिहार भित्रिँदा पनि बिकेनन्। के तिहारको मौलिकता मासिँदै जाने खतरा बढेको हो? यो सोध्न पनि विरक्त लाग्ने प्रश्न नउठे हुने थियो नि। मादल नबिक्दा मादल व्यवसाय निराश बन्दा तिहारको देउसी भैलोमा मादल नबजे समाज नै निराश बन्ने पक्का छ। यो रिपोर्ट।
तिहार नेपाली घर आँगनमा भित्रिसक्यो। गएको वर्षहरूको तिहारमा देउसी भैलो खेल्ने पूर्वेलीहरूले तिहार अघि नै मादल किनिसकेका हुन्थे। तर यस वर्ष भने तिहारमा पनि मादल बिक्री नहुँदा धरानका मादल व्यवसायी चिन्तित बनेका छन्। नेपालको सांस्कृतिक बाजा मध्येको मादल पनि एक महत्त्वपूर्ण बाजाको रूपमा स्थापित नै छ। विशेष गरी तिहार र विभिन्न चाडपर्वको बेला मादल बजाएर रमाइलो पनि गर्ने गरिन्छ। देउसी भैलो खेल्ने सांस्कृतिक टोलीहरूले मादल पनि किन्ने गर्दछन्। सांस्कृतिक क्लब तिहारका बेला नाच्दै गाउँदै सांस्कृतिक कार्यक्रम गर्ने समूहले मादल किन्ने गरे पनि पश्चिमा संस्कृति र आधुनिक बाजागाजामा रमाउने जमात बढ्दै गएपछि मादल व्यवसाय पनि घट्दै गएको छ।
अब म्युजिक आए नयाँ नयाँ सिस्टमका, मोबाइलमै अब बजाएर नाच्छन् होइन, त्यही भएर अब सबैलाई बजाउन पनि आउँदैन, काठै पाउँदैन, सबै थोक अब त्यही त हो नि, महँगो पनि भयो।
पछिल्लो समय देउसी भैलो होस् या कुनै कार्यक्रम नै किन नहोस्, नयाँ युवा पुस्ताहरू मोबाइल, डेक र क्यासेटमै रमाउने गर्दछन्। अहिले मादलको तालमा नाच्ने नाचिने नाचहरू पनि लोप भइसकेका छन्। आधुनिक रिमिक्समा नाच्ने चलनले मादल पनि लोप हुँदै गएको हो। अघिल्लो वर्ष तिहारको समयमा एउटा पसलबाट 100को हाराहारीमा मादल बिक्री हुने गरेको थियो, तर यस वर्ष मादलको व्यापार त्यति उत्साहजनक भएन।
पोहोरको हिसाबले त अहिले तपाईँको 30-40वटा गइसक्नु पऱ्यो, भर्खर 9-10वटा गयो मेरो। सरदर 80-90वटा बिकिसक्थ्यो अब तपाईँको तिहारसम्म पुरै होला। अब आधी अहिलेसम्म गयो, अब 3-4 दिनमा त हो नि, त्यहाँभन्दा बढी त छैन। 3-4 दिनमा अब दिनको अब 5-7वटा 5-7वटा बेच्दा नै 80-90वटा बिक्री हुने पर्ने।
1200देखि 5000 रुपियाँसम्मका मादल बिक्री हुने गर्दछ। पूर्वी नेपालका विभिन्न सहर र गाउँमा मादलको माग पनि हुने गरेको थियो, तर आधुनिक बाजा गाजामा रमाउने जमात बढ्दै गएपछि मादलको व्यापार घट्नुका साथै परम्परागत बाजा लोप हुनेमा संस्कृतिविदहरूले चिन्ता व्यक्त गरेका छन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि झापास्थित टिभी जर्नलिस्ट राजु पौडेल र धरानस्थित टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।